And welcome back to Golyan Group Presents Business Insight with Mr. Pawan Golyan. So आजको हाम्रो फर्स्ट क्वेसन छ, why is Mato Nepal not involved in agro processing industry?
त्यसको सिम्पल रिजन छ। यसको मैले अलिकति पृष्ठभूमिमा जवाब दिनुपर्छ। Why Mato is being established, reason is very simple that यो चाहिँ मैले यो इनिसिएटिभ लिएको जब म बिजनेसबाट रिटायर भएँ। त्यसको कारण के थियो भने नेपालमा चाहिँ किसानहरूले चाहिँ आफ्नो उत्पादनको मोल पाएको छैन भनेर र जसले साना उत्पादनहरू गर्छन् तिनीहरूले बजार पाएको छैन, ब्रान्डिङ नभएको हुनाले प्राइस पाएको छैन र त्यो विभिन्न कारणहरूले माल नबिकेर चाहिँ अहिले चाहिँ विदेश जाने चाहिँ लामो चाहिँ क्युहरू लागेको छ भन्ने हिसाबमा र हाम्रो खेतहरू बाँझो बनिराखेको छ भन्ने हिसाबमा चाहिँ माटोको जन्म भएको, बिचौलियाहरूले चाहिँ एकदमै अति गर्यो भन्ने हिसाबमा। त अब चाहिँ हामीले नै सबै कुराको उत्पादन गर्न थाल्यो। अहिले पनि हामी जुन हाम्रो खेतहरूमा जुन उत्पादन गर्छौँ त्यो कि साना किसानहरूसँग कम्पिट गर्ने हिसाबमा चाहिँ कुनै पनि कुरा उत्पादन गर्दैनौँ। त सबभन्दा पहिले यहाँ तपाईँहरूले के बुझिदिनु पऱ्यो भने यो माटो चाहिँ प्रफिट मेकिङ भन्दा पनि सस्टेनेबल होस् भन्ने हिसाबमा मात्रै हो। This is almost like a CSR for Golyan Group. भनेपछि म मेरो लाइफलाई डेडिकेट गर्छु, जसले गर्दाखेरि चाहिँ नेपालका किसान जुन दुई तिहाई किसानहरू छन् उनीहरूको आँखामा जुन अहिले आँखा भरिभरि आँसु छन् र उनीहरूको त्यो कुरा सबैले गर्छन्, पोलिटिक्स अनि राजनीतिकरण पनि भएको छ भने हरेक तब्काले चाहिँ कुरा गर्छन्। इभन प्राइभेट सेक्टरले पनि यति ठुलो ठुलो कुराहरू गर्छन् कृषिको लागि। हरेक चाहिँ जति पनि व्हाइट पेपरदेखि लिएर जति पनि कुरा भन्छन्, अब मेनिफेस्टोमा पनि कृषि चाहिँ सबभन्दा नम्बर वानमा हुन्छ, तर काम चाहिँ कसैले गरेको छैन। त्यो गरेर गर्नु पर्यो र त्यसलाई चाहिँ अलि फरक हिसाबले ल्याउनु पर्यो। त्यसलाई अगाडि ल्याउनको लागि चाहिँ डेडिकेटली काम पनि गर्नु पर्यो। आफ्नो बिजनेसको मोडल नबनाइकन डेडिकेटली काम गर्न मिल्दैन, हुँदैन, गर्दैन भन्ने हिसाबमा चाहिँ त्यसलाई बिजनेसको मोडल बनाउनु पर्यो र सस्टेनेबल बिजनेस बनाउनु पर्यो। त्यो हिसाबले चाहिँ माटोको जन्म भएको। त यदि माटोले नै सबै काम गर्यो भने अनि त यसको त पर्पस डिफिट भएन त। अब प्रोसेसिङ इन्डस्ट्री आफैले लगायो, आफैले हामीले नै गर्यो भने त यो त अर्को बिजनेस मात्रै भयो नि त। अहिले हामी के गर्न खोज्दैछौँ भने तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू गर्नुहोस्, जसले गरिराख्नु भएको छ। अब जस्तै इक्जाम्पलको लागि माटोलाई जसले घिउ सप्लाई गरिराख्नु भएको छ, हामीले जुन आइडेन्टिफाई गऱ्यौँ हाम्रो भेन्डरको हिसाबमा, उहाँले सानो फ्याक्ट्री थियो, एकदमै सानो उत्पादन थियो उहाँको, उहाँले त्यति पनि बेच्न सक्नु भएको थिएन। त्यसपछि दुईचोटि उहाँले आफ्नो फ्याक्ट्रीको एक्सपान्सन गरिसक्नुभयो। दुईचोटि चाहिँ उहाँलाई सहुलियतपूर्ण कर्जा दिलाइयो। त्यसपछि चाहिँ उहाँले आजको मितिमा चाहिँ ठुलो उत्पादन गरिराख्नु भएको छ। तैपनि अब पनि फेरि अर्को एक्सपान्सन या त गर्नुपर्ने अवस्था आएको छ या हामीले अर्को अब भेन्डर थप्नुपर्ने अवस्था आएको छ। त्यस्तै तोरीको तेलको पनि, कोल्ड प्रेस्ड तोरीको तेलको पनि त्यही कहानी छ, तपाईँको महको पनि त्यही कहानी छ। त भन्नाले यदि तपाईँहरू अगाडि आएर तपाईँहरू गर्नुहोस्, हामी त यो चाहन्छौँ कि तपाईँहरूलाई बलियो बनाउने, साना साना उत्पादकहरू तपाईँहरू चाहिँ विदेश नगएर नेपालमा बसेर चाहिँ काम गर्नुहोस्, त्यसलाई चाहिँ हामी सघाउँछौँ र हामीलाई मात्रै किन माल बेच्ने, अरूलाई पनि बेच्नुहोस्। बिस्तारै हामीले चाहिँ एउटा सस्टेनेबल बनाइदिन्छौँ तपाईँ, अनि तपाईँहरूले सक्नुहुन्छ। अब अहिले जस्तै मैले अघि घिउको कुरा गरेँ, डिएफटिक्युसी उहाँहरूकै नाममा चाहिँ आयो, जुन उहाँहरूलाई लिन सम्भवै थिएन। डिएफटिक्युसीको त्यो कति चक्कर काट्नुपर्छ, कति गर्नुपर्छ र कति गाह्रो छ त्यसलाई चाहिँ, किनभने माटोको ब्रान्डिङ भएको हुनाले त्यो सजिलै पाउनुभयो उहाँले। अब चाहिँ उहाँले त आफ्नो मार्केट पनि त क्रिएट गर्न सक्नुहुन्छ। हामी मोनोपोली गर्न खोजेको होइन, हामीले त एउटा चाहिँ तपाईँहरूलाई इन्टरप्रेनर बनाइदिने हो। यदि आफैले गर्यो भने त तपाईँहरू कहिले पनि इन्टरप्रेनर बन्नुहुन्न। नेपालको युथले प्रोग्रेस कसरी गर्ने, कुराले मात्रै हुन्छ त? हुँदैन नि त। त्यसको लागि चाहिँ कसैले त ह्यान्डल गरिदिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ म पवन गोल्यान र गोल्यान ग्रुप चाहिँ अगाडि आएर चाहिँ यो काम गर्न लागेको कारण त्यही हो। त्यसैले यसलाई चाहिँ तपाईँले यो बुझ्नुहोस् कि यो माटोले आफैले नगरेर तपाईँहरूबाट गराउन खोज्दैछु।
Coming to our next question, it's, I guess, very simple, at the same time very hard. How would you define your true potential?
यसो छ, यो त लर्निङबाटै हो, एक्सपिरियन्सबाटै हो। मिस्टेक मैले पनि धेरै गरेको छु, तर मेरो चाहिँ सुरुदेखि नै dedication, passionate, I am really passionate about my work. जे गरे पनि त्यो त्यत्तिकै प्यासनेट हुन्छु। आज अहिले 64 वर्षको उमेरमा पनि मैले यो माटो जुन गोल्यान एग्रो लिमिटेड भन्ने जुन कम्पनी छ त्यसलाई माटो र अर्को चाहिँ यो चाहिँ जुन फार्महरू छ हाम्रो, त्यसलाई चाहिँ मैले जुन म 25 वर्षको उमेरमा हुँदाखेरि जति डेडिकेटेडली जुन हिसाबले काम गरिरहेको थिएँ आज पनि त्यही गर्दैछु। यो मेरो अब मेरो रिटायर भएर अब चाहिँ अरू चाहिँ अब चाहिँ मोज मस्ती गर्ने टाइम हो भन्ने हिसाबमा चाहिँ लिनुपर्ने हो, तर म चाहिँ त्यति नै हार्डवर्क गरिरहेको छु। त्यसको कारण के हो भने म यो इन्जोय गर्छु, कसैले भनेर गर्नुपर्ने त आवश्यक छैन मलाई, मैले पैसाको लागि गरे पनि होइन, यो मेरो सेटिस्फ्याक्सन हो, यो मेरो किक हो।
छैन।
तपाईँहरू यो ल्याङ्ग्वेज बुझ्नुहुन्छ भनेर यो चाहिँ किक हो मेरो लागि, यो नै किक हो। त यो चाहिँ यो एउटा सुरुदेखि नै काम गर्दाखेरि मिस्टेकहरू हुन्छ, त्यसबाट सिक्ने हुन्छ। अनि मेरो पोटेन्सियल के छ भन्ने कुरा चाहिँ म रिटायर भएपछि झन् राम्ररी थाहा भयो कि आजको मेरो पोटेन्सियल यही हो कि मैले आफ्नो पोटेन्सियललाई रिभिजिट गरेँ, हेरेँ कि I can be a good example for you guys to come up and अलिकति हिम्मत गरेर अगाडि आएर चाहिँ काम तपाईँहरू गर्नुहोस्। तपाईँहरूले गर्दाखेरि एकचोटि सक्सेस हुँदैन, दुईचोटि हुँदैन, तेस्रोचोटि 100% सक्सेस हुन्छ। र यदि मैले भनेका कुराहरू राम्ररी फलो गर्नुहुन्छ भने फर्स्ट टाइममै सक्सेस हुने 90% भन्दा बढी चान्स हुन्छ। त मेरो पोटेन्सियल मैले यो यत्रो वर्षको मेरो एक्सपिरियन्स मसँग नै नजाओस्, यो तपाईँहरूमा सेयर गरौँ, तपाईँहरूको लागि चाहिँ होस् भन्ने हिसाबमा नै मैले यो चाहिँ गर्न खोजिरहेको छु।
How can we focus on sustainable development goals?
हामीलाई यो सस्टेनेबल डेभलपमेन्ट ग्रोथ हरेक कन्ट्रीको लागि छुट्टा छुट्टै हुनसक्छ। यो हाम्रो कन्ट्रीको लागि चाहिने भनेको के हो भने जुन कोर कम्पिटेन्स हाम्रो जुन छ, हाम्रो देशको जुन के हुनसक्छ त, के हामी चाहिँ यो हाम्रो मौलिक उत्पादनहरू हिजोको दिनमा चाहिँ आज 40 50 वर्ष अगाडि, 50-55 वर्ष अगाडि जाँदाखेरि हामी चाहिँ नेट एक्सपोर्टर थियौँ। इम्पोर्ट हाम्रो एकदमै कम हुन्थ्यो, हामी एक्सपोर्ट बढी गर्थ्यौँ। त्यसमा पनि हामी कृषि प्रधान देश आफूलाई भनिन्थ्यो र त्यो बेलामा थियो पनि। त्यो भनेको हामीले चामल पनि एक्सपोर्ट गर्थ्यौँ, जुट एक्सपोर्ट गर्थ्यौँ, दालहरू एक्सपोर्ट गर्थ्यौँ। इम्पोर्ट गर्ने के मसलाहरू अलिकति त्यो तराई भेगमा चाहिँ नुन, चिनी यस्ता केही कुराहरू मात्रै गर्थ्यौँ, अरू त उखुले पेलेर हामी सक्खर आफै बनाउँथ्यौँ। भनेपछि हामी त्यो सस्टेनेबल थियौँ त्यो बेला। अहिले आएर के भयो भने हामी चाहिँ कृषिबाट एकैचोटि इन्फ्रास्ट्रक्चरमा गयौँ, हामी चाहिँ सर्भिस इन्डस्ट्रीमा गयौँ। इन्फ्रास्ट्रक्चर पनि त्यो इन्फ्रास्ट्रक्चर होइन, सर्भिस इन्डस्ट्रीको इन्फ्रास्ट्रक्चरमा गयौँ।
हजुर।
हामीले प्रोडक्सन इन्डस्ट्रीमा जाँदै गयौँ, कृषिलाई छोडिदियौँ। त्यसले गर्दा न आज यत्रो मान्छे विदेश गइरहेको छ। The sustainable development for our country is going back to our roots. Number one, agriculture.
हजुर।
त्यसमा चाहिँ हाम्रो मौलिक उत्पादनहरू, पहाडमा हुने मौलिक उत्पादनहरू बिस्तारै विलोप भइरहेका छन्, किनभने त्यो महँगो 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 परिरहेको छ। तर त्यो विदेशमा खाने मान्छेहरू छन्।
हजुर।
नेपालमा पनि विदेशी कुरा हामी एउटा चाहिँ ब्ल्याक वाटर आउँछ, त्यसको 500 रुपियाँ 700 रुपियाँको बोतल आउँछ, त्यो किनेर हामी खान सक्छौँ। तर हाम्रो चाहिँ रसुवाको पानी चाहिँ त्यो 100 रुपियाँको बोतल चाहिँ हामी किनेर खाँदैनौँ, जबकि त्यसमा मिनरल राम्रो छ, तर विदेशी ब्रान्ड, विदेशी यो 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 यसले गर्दा भइरहेको छ।
एक्ज्याक्टली।
त सस्टेनेबलको लागि चाहिँ हामी चाहिँ आफ्नो रुटमा जानु पऱ्यो। त्यो हाम्रो मौलिक उत्पादनहरू, हाम्रो चाहिँ अल्लो छ, हाम्रो हाते कागज छन्, हाम्रा अरू जडीबुटीहरू छन्, त्यसलाई चाहिँ विदेशीहरूलाई पनि र हामीले पनि युज गर्नु पऱ्यो। हामी हेल्दी बन्न सक्छौँ त्यसलाई युज गरेर। पहिला चाहिँ हामी थियौँ हेल्दी, आज चाहिँ यो चाहिँ एलोपेथी औषधि खाएर, यो वेस्टर्नाइज भएर खानाको हेबिट बिगारेर जुन भएको छ, त्यसलाई गर्नको लागि हामी चाहिँ सस्टेनेबल गर्नको लागि एक नम्बर चाहिँ कृषि हो। दुई नम्बर चाहिँ पक्कै पनि एनर्जी हो। एनर्जी हामीलाई त्यत्तिकै इम्पोर्टेन्ट हो, किनभने यो एक्सपोर्टेबल कमोडिटी हो।
हजुर।
भएको हुनाले चाहिँ यो नेपाललाई चाहिने ग्रोथको लागि हामी चाहिँ पुरै यो जुन कुकिङ ग्यासमा भर परिरहेका छौँ, पेट्रोलियममा भर परिरहेका छौँ, त्यसलाई चाहिँ एकदमै चिरेर चाहिँ हामी इलेक्ट्रिसिटीमा फड्को मार्न सक्यो र एक्सपोर्ट पनि गर्न सक्यो, जुन सुरुवात भइसकेको छ। त्यो हाम्रो अर्को सस्टेनेबल डेभलपमेन्ट ग्रोथको चाहिँ सेक्टर भनौँ र पोइन्ट भनौँ, त्यो अर्को त्यो।
हजुर।
तेस्रो भनेको टुरिज्म हो। हाम्रो देशमा अघि पनि कुराहरू आयो, विभिन्न टुरिज्म, एग्रो टुरिज्म, तपाईँ एजुकेसन टुरिज्म, हेल्थ टुरिज्म अर्को धेरै ठुलो छ, पिलग्रिम टुरिज्म छँदैछ, तर अहिले चाहिँ भएको भन्दा फरक हिसाबले चाहिँ जानुपर्ने हुन्छ।
हजुर।
यो हाम्रो अर्को चाहिँ सस्टेनेबल ग्रोथ हुन्छ। यो बिजनेसमा जो पनि लाग्छ त्यो चाहिँ सस्टेनेबल हुन्छ नै, प्रोग्रेस गर्छ नै, तर सोचेर सम्झेर आफ्नो पुरा होमवर्क गरेर लाग्यो भने हो, लुलुमा लागेर हुँदैन। चौथो भनेको हाम्रो जुन कोर कम्पिटेन्स भएका हाम्रा, अब जस्तै मैले अघि एक्जाम्पलमा भने अल्लो भयो, हामी जसमा चाहिँ भ्यालु एडिसन बढी गर्न सक्छौँ। हाम्रो 45% युथ पपुलेसन छ, त्यसलाई युज गरेर अहिले जुन विदेशी रहेको छ त्यसलाई यहाँ रोकेर त्यसको लागि चाहिँ त्यसमा चाहिँ टेक्सटाइल भ्यालु चेन नम्बर 1, त्यसमा चाहिँ जुत्ता पनि आयो, कार्पेट पनि आयो, गार्मेन्ट त पक्कै पनि आयो, धागोदेखि लिएर कृषिसँग जोडेर अल्लो पनि छ त्यसमा, अरू हाम्रो नेचुरल फाइबरहरू छन्, प्लस कटन पनि छ।
हजुर।
हाम्रो चाहिँ पहाडी भेगमा चाहिँ अरू केही त्यहाँ पोसिबल छैन, त्यहाँ चाहिँ उत्पादन मजाले हुने उत्पादन चाहिँ कपासको हुन्छ, त्यसको लागि न पानी चाहिन्छ न केही चाहिन्छ, छरिदियो भने हुन्छ।
हजुर।
धेरै ठाउँ छ यस्तो नेपालमा। त त्यो एकदमै अर्ग्यानिक, एकदम महँगो कटन भएको हुनाले त्यसलाई प्रोसेस गरेर त्यसको चाहिँ हामीले चाहिँ गार्मेन्ट बनाएर एक्सपोर्ट गर्न सक्यो भने 100% भ्यालु एडिसन पनि भयो र त्यो चाहिँ धेरै मान्छेले काम पायो। त त्यो हाम्रो आजको निड त्यस्तो एकातिर छ भने अर्को चाहिँ अरू पोटेन्सियल हाम्रो जति पनि जडीबुटी छन् यसको प्रोसेसिङ गर्नु पऱ्यो, कृषिको प्रोसेसिङ गर्नु पऱ्यो, यस्ता कुराहरूलाई प्रोसेसिङ गरेर यसमा चाहिँ जब क्रिएसन गरेर इन्डस्ट्री इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री जुन हाम्रो सस्टेनेबल हुनसक्छ।
हजुर।
हरेक कुरा हामी गर्छौँ, हामी मोटरसाइकल बनाउँछौँ, हामी गाडी बनाउँछौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, यो सब सस्टेनेबल होइन, म यसलाई सस्टेनेबल भन्दिनँ।
ओके।
अर्को हाम्रो जुन सेक्टर हुनसक्छ त्यो IT पनि हो, किनभने हाम्रो पशुपतिनाथले यति पुरै देशभरि नै एयर कन्डिसन लगाइदिनु भएको छ पहाडी भेगमा, त्यो भनेको डस्ट फ्री को लागि सिलिकन भ्याली अब सुर्खेतलाई बनाउन सकिन्छ, अरू ठाउँ पनि त्यस्तो गर्न सकिन्छ।
हजुर।
काठमाडौँ बाहेक हुनु पऱ्यो, अब काठमाडौँमा ठाउँ छैन, काठमाडौँ पेरिफेरीमा होइन, यहाँभन्दा टाढो हुनु पऱ्यो।
हजुर।
एजुकेसनको मैले अघि पनि कुरा गरेँ। त यो यस्ता चाहिँ सस्टेनेबल ग्रोथ हुन्छ को गोल्स, सस्टेनेबल डेभलपमेन्ट गोल्स चाहिँ हामीले सेटअप गर्नु पऱ्यो भनेको यो हो।
हजुर।
त हाम्रो लागि चाहिँ गोल्यान ग्रुपले यही कामहरू गरिराखेको छ र पक्कै पनि अब यो सस्टेनेबल हुन्छ। यत्रो वर्ष हामीले एउटा यो यहाँ प्लेटफर्म बनाउनमा लगायो, अब चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो टाइम आएको छ जबकि नेपालमा सबै जुन अरू बिजनेस गरिरहेका हुन्छ they will be forced to come to do this businesses. त सस्टेनेबल डेभलपमेन्ट गोल्स गर्नु, मैले यो लोगो यसरी नै लगाएको होइन, यो सस्टेनेबल डेभलपमेन्टकै लागि हो।
हजुर।
यो भनेको मतलब I do agree that we have to do it, we don't have any choice any more. हामी चाहिँ श्रीलङ्का बन्न चाहँदैनौँ, अरू कन्ट्री जस्तो बन्न चाहँदैनौँ भने हामीसँग सुनको भाँडो छ, त्यसमा पनि के रत्न जडित सुनको भाँडो छ, त्यसमा चाहिँ हामीले भिख माग्नु जरुरी छैन।
हजुर।
हामी विदेशीहरूसँग खासै हामीलाई केही चाहिँदैन। हामीलाई चाहिएको अहिले के हो भने केही टेक्नोलोजी चाहिएको छ, केही अहिलेको लागि हामीलाई चाहिँ पैसाहरू चाहिएको छ, भन्नुको मतलब रिसोर्सेस चाहिएको छ, त्यति मात्रै हो।
हजुर।
होइन भने इफ हामी आफ्नो स्ट्रेङ्थमा काम गर्न सक्यो भने we will be a very different country. हामी यो चाहिँ साउथ एसियामा नै टप कन्ट्रीमा आउन सक्छौँ। यो भुटानभन्दा पनि अझ हाम्रो जिडिपीको चाहिँ बढी हुनसक्छ भन्ने कुरामा मेरो विश्वास छ।
हजुर, thank you so much for your time, sir.